जयगाउँको बाङ्गे गाउँमा आर्थिक अभावका कारण उपचारबाट वञ्चित वृद्ध स्थानीयको पहलमा सिलिगुडी अस्पताल पठाइयो। नमस्कार दर्शक, पश्चिम बंगालको अलिपुरद्वार जिल्लाको कालचिनी प्रखण्ड अन्तर्गत जयगाउँ ग्राम पञ्चायत 1 को एसियन हाइवे तथा पासाका भुटान बोर्डर क्षेत्र नजिकै रहेको बाङ्गे गाउँमा बसोबास गर्दै आएका एक वृद्ध दम्पतिको दयनीय अवस्था सार्वजनिक भएको छ। प्राप्त जानकारी अनुसार वृद्ध विष्णु दर्जी र उहाँकी श्रीमती धनमाया दर्जी विगत लामो समयदेखि अत्यन्तै कठिन आर्थिक अवस्थाबीच जीवनयापन गर्दै आइरहनु भएको छ। उहाँहरू पुराना टिन, फलाम, प्लास्टिक, बोतल तथा अन्य स्क्रैप सामग्री सङ्कलन गरी बिक्री गरेर दैनिक गुजारा चलाउँदै आउनुभएको थियो। स्थानीय पूर्व पञ्चायत सदस्य पवनवीर मोक्तानका अनुसार करिब 7 देखि 8 वर्ष अघि उहाँले उक्त वृद्ध दम्पतिलाई बसोबासका लागि एउटा कोठाको व्यवस्था गरिदिनु भएको हो। साथै पासाका स्थित सार्वजनिक शौचालयको व्यवस्थापनको जिम्मेवारी दिई त्यहाँबाट उठ्ने सानो शुल्क मार्फत उहाँहरूको दैनिक गुजाराको व्यवस्था पनि मिलाइदिएको बताउनुभयो। आवश्यक पर्दा आफ्नो परिवारबाट राशन तथा अन्य सहयोग समेत गर्दै आएको उहाँको भनाइ छ। यसैबीच केही दिनअघि विष्णु दर्जीलाई ज्वरो आएपछि घरमै लड्दा उहाँको देब्रे जाङको माथिल्लो हड्डी गम्भीर रूपमा भाँचिएको बताइएको छ। प्रारम्भिक उपचारका लागि उहाँलाई अलिपुरद्वार अस्पताल लगिएको भए पनि थप उपचारका लागि बाहिर रेफर गर्नुपर्ने सुझाव चिकित्सकले दिएको पवनवीर मोक्तानले जानकारी दिनुभयो। पीडित धनमाया दर्जीका अनुसार उहाँका श्रीमान करिब 3 दिनदेखि गम्भीर अवस्थामा हुनुहुन्छ। आर्थिक अवस्था कमजोर भएकाले उपचारको खर्च जुटाउन नसकिएको उहाँले बताउनुभयो। वृद्ध दम्पति र उनीहरूसँग बस्ने एउटी सानी छोरी मात्रै रहेको तथा नियमित आम्दानीको कुनै स्रोत नभएकाले उपचार गराउन निकै कठिन भएको उहाँको भनाइ छ। घटनाबारे जानकारी पाएपछि समाजसेवी नवीन के छेत्री घटनास्थलमा पुगेर बिरामीको अवस्था बुझ्नु भएको थियो। त्यसपछि नवीन सहयोग फाउन्डेसनको पहलमा एम्बुलेन्सको व्यवस्था गरिएको थियो। स्थानीय बासिन्दा पवनवीर मोक्तान तथा गाउँलेहरूको सहयोगमा विष्णु दर्जीलाई थप उपचारका लागि सिलिगुडी स्थित नरसिंह अस्पताल पठाइएको जानकारी प्राप्त भएको छ। पवनवीर मोक्तानले भिडियो मार्फत सहयोग गर्न इच्छुक सबैमा मानवीय सहयोगका लागि अपील गर्नुभएको छ। उहाँका अनुसार वृद्ध दम्पतिको आर्थिक अवस्था अत्यन्तै कमजोर रहेकाले उपचार तथा दैनिक जीवनयापनका लागि समाजका विभिन्न पक्षबाट सहयोग आवश्यक रहेको छ।
हजुरको श्रीमान कहिलेदेखि बिमारी?
अस्तिदेखि।
अस्ति कति दिन भयो?
3 दिन।
के भएको थिए?
पहिला त ज्वरो आयो आयो, चुप्प भए पिना भएको थियो। यो लडेको चाहिँ जति हो नि।
लडेर के भयो? खुट्टा भाँचेको हो?
भाँचेको।
बुढाबुढी मात्रै बस्नुहुन्छ घरमा?
अँ।
छोराछोरी छैनन्?
छोरी एउटा छ यसो।
घर कसरी चल्छ त?
भोलि टोइलेट र अलिअलि।
हजुर?
टोइलेटदेखि खान्छ।
टोइलेट उयोदेखि खानुहुन्छ?
अनि यहाँ पलाइदिन्छ।
म हिजो अस्तिसम्म जबडा टिप्दै गरेको पनि देखेको थिएँ। जबडा पनि टिप्नुहुन्छ होइन त? आफ्नो घर छ बस्ने?
छैन।
उपचार गर्नु सक्नुहुन्छ श्रीमानको? तपाईँको श्रीमानको उपचार गर्नु सक्नुहुन्छ?
सक्नु नि, अब के गर्नु?
सक्दैनन्। हजुरको नाम के हो त?
मेरो धनमाया दर्जी।
हजुरको श्रीमानको?
विष्णु दर्जी।
विष्णु दर्जी। पवनज्यू, जान्न पाउँदैछौँ यी दुई वृद्ध है व्यक्तिहरू हुनुहुन्छ, श्रीमान र श्रीमती। उहाँहरूको आर्थिक अवस्था पनि कमजोर र हजुरहरूले नै यहाँनिर बस्नु पनि दिइरहनु भएको छ। प्लस है उहाँहरूलाई टोइलेट यहाँनिर शौचालयदेखि दुई चार पैसा कमाएर खाने बाटो पनि हजुरहरूले साधन गरिदिनु भएको छ र अहिले अवस्था पनि कमजोर भएको हामीले जान्न पायौँ है। के छ त उहाँहरूको स्थिति, अलिक राख्नुहोस्।
हजुर नमस्कार। यहाँ दुईजना वृद्ध अवस्थाको हुनुहुन्छ है। उहाँ चाहिँ करिबन 7-8 साल भयो मैले उनीहरूलाई घर दिएर राखेको।
अनि एउटा बिचरा उहाँहरूले त्यो स्क्रैपहरू, बोतल, प्लास्टिक टिपेर घर गुजारा गर्थे है। उनीहरूको आफ्नो मान्छे पनि कोही छैन, एउटा छोरी छ सानोबाट, त्यो उसलाई पनि मैले अब ट्युसनहरू नानीहरू लगाइदिइरहेको छु है। यहाँ काम पनि हल्का सघाइन्छ। अनि उहाँहरूको चाहिँ अहिले घर चल्ने के अरे जुन चाहिँ व्यवस्था छ, त्यो चाहिँ एउटा टोइलेट बनाएर जुन चाहिँ यहाँको पासाकोमा जाने ड्राइभर खलासीहरू टोइलेट गर्छ, 5-10 रुपियाँ उठाएर त्यसले घर गुजारा गर्छ। अझै नपुगेको हामी परिवार भएर उहाँलाई यसो रासन पानी गर्ने गर्छ। तर अचानक अस्ति उहाँ बिमारी ज्वरो आएको कारणले गर्दाखेरि यहाँ घरमै लडेको रहेछ। लडेर चाहिँ जुन चाहिँ लेफ्ट साइडको जुन चाहिँ खुट्टा छ, त्यो चाहिँ एकदमै भाँचेर त्यो वान साइड मासुमा पसेको रहेछ है। म त बाहिर थियो, अन्त मेरो भाइ रोशनले चाहिँ उहाँलाई हस्पिटल, अलिपुर हस्पिटल लिएर गएछ। उहाँ सबै गर्दै सक्दैन, बाहिर लानु भनेछ। अनि त्यहाँबाट फेरि एम्बुलेन्स चढाएर यहाँ लिएर आयो। अनि अब बाहिर लानुको लागि त अब निकै खर्च चाहिने रहेछ है। र मैले जति सक्दो मेरो परिवार, म है, म चाहिँ एउटा सोसल वर्कर होइन, अब यहाँको एउटा प्रतिनिधि भन्दा पनि हुन्छ है, सक्दो मैले गरेँ। र तपाईँहरूलाई पनि कोही पनि इच्छुक हुनुहुन्छ, वेल विसर हुनुहुन्छ भने हजुरहरूले पनि केही सहयोग गरिदिनुहोस् उहाँको लागि होइन। उहाँको कोही पनि छैन आफ्नो। तपाईँले यहाँ यो भिडियो मार्फत तपाईँहरूले देख्नुहुनेछ होइन उहाँको अवस्थाहरू, र तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्। र हामीले पनि जति सक्दो गरिरहेको छ। र अहिले भर्खरै मात्रामा हाम्रो जयगाउँको नवीन के छेत्री दा उहाँ पनि आउनु भएको थियो। उहाँले एम्बुलेन्सहरू चाहिँ गरिदिन्छु भन्नुभएको छ होइन। र अब सिलगढी लानुपर्ने, अब के हुन्छ भोलि, एकदमै खुट्टा त भाँचेर एकदमै यस्तो तपाईँले देखिरहनु भएको छ, लडिरहेको छ है। खुट्टा त उठाउने अवस्थै छैन, एकदम वृद्ध अवस्था भएको छ है, एकदमै मुस्किल छ। र तब म सबैलाई म पवन वीर मोक्तानको तर्फबाट हजुरहरूलाई पनि यसो सहयोग, उहाँहरूको लागि अलिक सहयोग गरिदिनुहोस्, ताकि भोलिको दिन उहाँहरू राम्रो होस् भन्ने म यही भन्न चाहन्छु।